आज फेरि सामाजिक सञ्जाल मार्फत हाम्रो पार्टी लगायत सम्पूर्ण गोर्खे परिवारलाई, श्रमिक वर्गलाई, यहाँका विद्यार्थीहरूलाई, शिक्षित जमातलाई, टिस्टा पीडितलाई लागेको कुरा, जुन बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको भिजिट थियो पहाडमा, मनमा लागेको कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु। म हाम्रो party organizing secretary, sub division organizing secretary र 13/11/2024 साथै 14/13/2024मा बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको स्पेसल भिजिट पहाडमा थियो। अनि उहाँले धेरै कुराहरू गर्नुभयो, तर ठोस कुरा चाहिँ के पनि गर्नु भएन। यही कुराहरूलाई लिएर छ, हेर्नुहोस्। र म यहाँ जिटिएको विशेष यहाँ भूमिका जिटिएको छ है, भूमिका जिटिएको एकदमै। हाम्रो सरकार भनेको जिटिए हो। हाम्रो कमान बस्ती होइन, गाउँघरले सुश्री ममता ब्यानर्जीलाई चिन्दैन। अब उहाँ मुख्यमन्त्री हुनुहुन्छ तर चिन्दैन। तर हामीले चिन्छौँ भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ जिटिए, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। अनि जिटिए चलाउने अनित थापा जो हाम्रो अभिभावक हो, उहाँलाई चाहिँ हामी राम्रो चिन्छौँ, पहाडले चिन्छ। तर अनित थापाको भूमिका सिएमको भिजिटमा कस्तो थियो, के थियो, त्यो पहाडको समक्ष सर्वाङ्गीन भएको छ, खुल्ला भएको छ। कुकुरले चितुवा देखेको जस्तो, अब छाप छुप लालाक लुलुक कुकुरले चितुवा देखेको जस्तो, हेर्नुहोस् त, होइन? यो बडो दुःख लाग्दो कुरा हो, बडो दुःख लाग्दो। हाम्रो सरकार, हाम्रो अभिभावक, हाम्रो गार्जेन चाहिँ सिएमको अगाडि कुकुरले चितुवा देखेको जस्तो स्वभाव बनाएर बस्नु बडो दुःख लाग्दो कुरा। अनि जिटिएको हालैमा मात्रै भएको जिटिए सभामा, हालैमा मात्रै भएको विगत महिना अक्टोबर महिनामा भएको जिटिए सभामा अजय एडवर्ड्सले, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्स सरले जुन जिटिएलाई दुईटा तिनवटा कुरामा प्रपोजल उहाँले राख्नु भएको थियो। एउटा कुरा हो ताउजी विभाग, अर्को कुरा हो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स, अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि डिजास्टर म्यानेजमेन्ट। यो तिनवटा कुरामा चाहिँ जिटिएले काम गरेको हुनुपर्छ, सब्जेक्टलाई लिएर काम गरेको हुनुपर्छ। जिटिएले आफ्नो क्षमता, अटोनमस पावर, स्वायत्तता देखाउनु पर्छ बङ्गाल सरकारको अगाडि। अनि दाजु बोल्नुपर्छ र डिपार्टमेन्ट ट्रान्सफर गरेको हुनुपर्छ, रेजुलेसन बनाएको हुनुपर्छ, रुल बनिएको हुनुपर्छ, रुल बनिएको हुनुपर्छ। यो तिनवटा कुरामा चाहिँ छिट्टो अनित दाजुले बङ्गालसँग गएर यो जुन डिपार्टमेन्ट ट्रान्सफर रुलको कुराहरू छ बात गरेको हुनुपर्छ, किनकि हाम्रो मान्छेले दुःख पाइसकेको छ, कमानले दुःख पाएको छ, टिस्टाबाडीले दुःख पाएको छ, टिस्टा पीडितहरूले दुःख पाएको छ, होइन भन्ने कुरामा। अनि छिट्टो अनित दाजु बङ्गाल सरकार मुख्यमन्त्री ममता ब्यानर्जीलाई गएर भेटेर चाहिँ टिस्टालाई पनि स्टेट डिजास्टर घोषणा गर्नु सक्नुपर्छ, होइन? त्यसरी नै कमानवासीको निम्ति मिनिमम वेजेसको कुरा उठाउनु सक्नुपर्छ, 20% बोनसको कुरा उठाउनु सक्नुपर्छ। यी कुराहरू थियो, होइन? तर यो कुराहरूलाई लिएर जिटिए सभाले युनेनमसली पूर्ण समर्थनको साथमा यो रेजुलेसन पास भएको जिटिए सभामा। तर पास भएको कुरा हो, फेरि यहाँ हेर्नुहोस् है, कुरा चाहिँ के हो, जिटिए सभामा पास भएको अजय एडवर्ड्सको प्रस्ताव जनताको हितमा, पहाडको हितमा, श्रमिकको हितमा, टिस्टावासीको हितमा, कमानवासीको हितमा, सम्पूर्ण शिक्षाको हितमा, शिक्षित युवा जमातको हितमा उहाँले प्रपोजल राख्नुभयो। तर जिटिएले रेजुलेसन एडप्ट गरेको कुरा, पास गरेको कुरा चाहिँ ममता ब्यानर्जीलाई नभन्नु सक्नु चाहिँ हाम्रो पहाडवासीको कति बडो दुर्भाग्य हो। यो अब पहाडवासीले बुझ्नुपर्ने कुरा छ। किन हामी जिटिएलाई भन्छौँ? अहिले सत्तामा जिटिए छ, राम्रो नराम्रो त्यो जनतालाई थाहा छ, तर हाम्रो सरकार चाहिँ को हो? हामी नेपालमा गएर कुरा गर्नु भएन। अजय एडवर्ड्स नेपालको सभामा गएर बोल्नु भएन नि त, सिक्किममा गएर बोल्नु भएन, होइन, भुटानमा गएर बोल्नु भएन। तर हाम्रो निजी सरकार हामीले जनताले, कमानवासीले, बस्तीवासीले, बजार सहरले जिताएको चाहिँ कसलाई भन्दाखेरि चाहिँ अनित थापा दाजुलाई हो नि त। अनि उहाँको सरकार आएको, अनि उहाँलाई नै हामीले भन्नुपर्ने हुन्छ, किनकि 2.5 वर्ष 2 वर्ष त उहाँ छ नि त। अब यहाँ भन्दिनँ भन्दा पनि भन्नु कर लाग्छ, किनकि उहाँ इलेक्टेड भएर जनताले, कमानवासीले जिताएर, सहर बजारले जिताएर राखेको, अब उसलाई त भन्नु पर्यो। अनि यही कुराहरू भन्दाखेरि हामी कुरा गर्छौँ, रेजुलेसन एडप्ट भयो, सरकारलाई हामी भन्छौँ भनेर। तर अस्ति ममता ब्यानर्जीको 13-14 तारिकको भिजिटमा चाहिँ कुकुरले चितुवा देखेको जस्तो, अब कुकुरले चितुवा देखेको जस्तो छाप छुप सास नफेरी बसिरहेको थियो। के यस्तो हुन्छ नेतृत्व? के नेतृत्व चाहिँ यस्तो हुन्छ? अनि त्यहाँ एउटा अचम्मैको कुरा पनि भयो। सरकारको धर्म हो, बङ्गाल सरकारको धर्म हो, बङ्गाल सरकारको त धर्म हो, हामी पहाडलाई कसरी विभाजित गर्ने, गोर्खेलाई कसरी टुक्राउने, होइन, divide and rule, divide and rule, त्यो त सरकारको धर्म हो। सरकारले चाहँदैन उहाँको आँगन टुक्रोस् भनेर, सरकारले चाहँदैन भूभाग डिभाइड होस् भनेर, सेग्रिगेट होस् भनेर, होइन। त्यो त बङ्गाल सरकारको त आफ्नो धर्म निभायो, आफ्नो काम गर्यो। तर हामीले जिताएको सरकारले चाहिँ के काम गर्यो त? के चाहिँ काम गर्यो? के प्रस्ताव राख्यो? कमान 20% बोनसको लागि पहिला त बोलेन बोलेन, एक शब्द पनि बोलेन, चुई पनि गरेन। किन गरेन? जनतालाई त्यो थाहा छ। तर मुख्यमन्त्री आएर पनि मुख्यमन्त्रीले अब ऊ त चुप लागेर बसेको थियो नि त, होइन? अघि मैले भने नि, कुकुरले चितुवा देखेको जस्तो चुई चाइ गरेर साइडमा उभिरहेको थियो। अनित बोलो, अब कुरा त्यही हो। अब मुख्यमन्त्रीको त अब सिम्पल हो, अब इज्जत छैन अनित थापाको केही, अब इज्जत छैन, इलेक्टेड हो, इज्जत छैन। एउटा डिग्निटी हुन्छ नि लिडरमा, पहाडको स्वायत्तता चलाउने, अटोनोमस सरकार चलाउने एउटा हाम्रो लागि त मुख्यमन्त्री अनित थापा हो, तर छैन डिग्निटी। अनित बोलो, के बोलेको? खै कुरा राखेको? खै 20% बोनसको कुरा राखेको? खै मिनिमम वेजेसको कुरा राखेको? खै टिस्टा डिजास्टरको कुरा राखेको? खै यहाँको शिक्षित जमातको कुरा राखेको? खै यहाँको बेरोजगारी समस्याको कुरा राखेको? खै यहाँ कमानको पर्जापट्टाको कुरा राखेको? छैन त केही पनि। बरु उसले ममता ब्यानर्जीलाई घिउ चाहिँ लगायो है, घिउ चाहिँ लगायो। पैतालादेखि टाउकोसम्म मुख्यमन्त्री महोदयलाई चाहिँ तेल घिउ अत्तर सबै लगाएर मालिस चाहिँ गर्यो, लम्पसार परेर, फेरि मालिस पनि अब लम्पसार परेर मालिस चाहिँ गर्यो। तर कमानको 20% बोनस, पट्टा, डिजास्टर, टिस्टा, यहाँको युवा जमात, शिक्षित बेकारी भाइ बहिनीको कुरा, पहाडको अवस्था लतालिङ्गै छ, चुई बोलेन। बरुभन्दा के पो भन्छ भनेको त अब हाम्रो सिएम अनित थापाले त के पो भन्छ भनेको त मैले पनि होमस्टे सुरु गरेको छु पो अरे हो। अब सरकारलाई राख्नुपर्ने प्रपोजल त मैले पनि होमस्टे सुरु गरेको छु पो अरे। अब यस्तो हुन्छ जनता, यस्तो हुन्छ। यस्तो नेतृत्वलाई तपाईँले जिताउनु भयो अनि तपाईँले त्यो जग्गामा पुर्याउनु भयो, जुन जग्गामा बोल्ने अधिकार छ, जुन जग्गामा खोजेर ल्याउने अधिकार छ, जुन जग्गामा चाहिँ चुल्हा जलाउने अधिकार छ, जुन जग्गामा भोकोलाई रोटी दिने अधिकार छ, अन्धोलाई आँखा दिने अधिकार छ। जुन जग्गामा चाहिँ हिँड्नु नसक्नेलाई बैशाखी दिने अधिकार चाहिँ अनित थापाकोमा थियो। तर अनित थापाले चाहिँ सबै कुरालाई फ्याँकेर, कुल्चेर, पन्साएर गोर्खाको कुरालाई चाहिँ मुख्यमन्त्री महोदयलाई चाहिँ अत्तर, तेल र घिउ लाउने काम मात्रै गरेको छ। यो असलियत हाम्रो मुख्यमन्त्री अनित थापाको असलियत। अब मुख्यमन्त्री हो नि त हाम्रो लागि त, जिटिए त अटोनोमस पावर हो, लोकल बडी छ यहाँ, होइन, लोकल बडी छ यहाँ, त्यही भएर हाम्रो लागि मुख्यमन्त्री हो। यो मुख्यमन्त्रीको अवस्था हेर्नुहोस्। बरु ममता ब्यानर्जीले, उल्टा ममता ब्यानर्जीले के भन्दै थियो यहाँ मुख्यमन्त्री महोदयले, मैले 54,000 पट्टा बाँडिसकेको छु, 54,000 पट्टा बाँडिसकेको छु। तर अनित थापाले प्रश्न गर्नु सकेन। हेर्नुहोस् है पहाडवासी, मेरो गोर्खे सन्तानहरू, मेरो गोर्खे सन्तानहरू, शिक्षित जमात, युवा युवती, बुद्धिजीवी, IS, IPS, डब्लुबिसिएसहरू, कुरा सोच्नुहोस्। अनित थापा हाम्रो मुख्यमन्त्रीले बङ्गालके मुख्यमन्त्रीलाई प्रश्न गर्न सकेन नि। पट्टा त बाँड्नुभयो म्याडम, तर कति पट्टा बाँड्नुभयो भनेर कति पट्टा खुलास त गर्नु भएन नि मुख्यमन्त्रीले। हामीले 5 डेसिमल पट्टा बाँडेको छौँ भनेर पट्टा मात्रै 54,000 बाँड्यौँ भन्यो। हेर्नुहोस् त, अन्धकारमा राखेको छ यहाँ। फेरि अनित थापा दाजुले चाहिँ कुरा प्रश्न गर्न सकेन। फेरि अनित थापा दाजु हो, अनित थापा दाजु यो अन रेकर्ड छ, मिडियाकोमा त अन रेकर्ड छ, होइन? मेरो जमिन मेरो अधिकार भनेको त अधिकार, मेरो जमिन मेरो अधिकार, सबै तपाईँको भएको जमिन तपाईँलाई दिलाउँछु भनेको त अन रेकर्ड छ त। अनि मेरो जमिन मेरो अधिकार भन्ने मान्छे चाहिँ अब स्यालले सिंह देखेको जस्तो, अब स्यालले सिंह देख्दा कस्तो हुन्छ, लालाक लुलु काक्रा कुक्रुक पसिनै पसिना। अब हाम्रो मुख्यमन्त्री त छैन, पहाडको मुख्यमन्त्री त अब चोइ बोल्नु सकेन। प्रश्न गर्नु सक्नुपर्ने हो नि त। मैले पहाडलाई यो वचन दिएको छु, भएको हरेक जमिन एग्रिकल्चर ल्यान्ड विथ होमस्टेड पट्टा जति जति हाम्रो कमानवासीले ओगटेर अहिलेसम्म ब्रिटिसभन्दा पहिलादेखि बसेर ओगटेर राखेको जमिनको चाहिँ मैले सबै जमिनको पट्टा दिने वचन दिएको छु म्याडम। यो 5 डेसिमलको पट्टाको मात्रै कुरा छैन भनेर त अन रेकर्ड पब्लिकको अगाडि भन्नु सक्नुपर्ने हो नि त। त्यो पो त नेता त। तर यहाँ नेताको अवस्था देख्नुभयो नि, स्यालले सिंह देखेको जस्तो होइन। अब यो कुराहरू छ। अनि जनताले धेरै कुरा बुझ्नुपर्ने कुराहरू छ। हेर्नुहोस्, अब नर्सिङको अवस्था त्यस्तै छ होइन, जिएनएमको अवस्था त्यस्तो छ। हेर्नुहोस्, अब नर्सिङ ट्रेनिङ सेन्टर इडिन हस्पिटलमा कहाँ गयो हाम्रो नानीहरूको भ्याकेन्सिजहरू? छैन त अन्त हाम्रो नानीहरू त अन्त सबै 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 तलबाट। अनित थापा बोल्नु सकेको छैन। किन बोल्दैन, किन बोल्दैन होइन? अब यहाँ हेर्नुहोस्, एउटा इस्यु छ फेरि, जुन कुरा छ वेस्ट बेङ्गल पुलिसको जुन डालीमा भर्ती हुन्थ्यो नि त विगत वर्षमा त, तपाईँलाई थाहा छ नि, मिडियालाई पनि राम्रो थाहा छ, अहिले सारेर डाबग्राम पुऱ्यायो हो कि होइन भन्नुहोस्। अब बोल्ने कसले भन्नुहोस् त? हामी त अपोजिसन हो। अजय एडवर्ड्सले त गर्नुसम्म बिचराले भन्ने जग्गामा भनिरहेको छ, लेख्ने जग्गामा लेखिरहेको छ होइन। प्रतिवाद पहाडमा सबैभन्दा पहिलो नेता होला खुल्ला सेक्रिफाइस गरेर प्रतिवाद गर्ने चाहिँ अजय एडवर्ड्स, प्रोटेस्ट गर्ने चाहिँ अजय एडवर्ड्स हो। अनि उसले त गरिरहेको छ यहाँको व्यवस्था, यहाँको सिस्टम होइन, बङ्गालको विरुद्धमा प्रतिवाद गरिरहेको छ, लेख्ने जग्गामा लेखिरहेको छ। अनि त्यो एउटा हाम्रो अटोनोमस पावर हो है, अटोनोमस पावर स्वायत्तता हो, बुझ्नुभयो? हाम्रो अटोनोमस पावर भनेको चाहिँ पहाडमा हाम्रो अधिकार चल्छ, पहाडमा हाम्रो वज्रस्व हुन्छ, गोर्खा चाहिँ पहाडमा छाती फुकालेर यो मेरो जग्गा मेरो ठाउँ हो भन्ने एउटा पावर हो अटोनोमस होइन। पुऱ्यायो अब डाबग्राममा को बोल्ने? अनित दाजु बोल्नु सक्दैन। अब अनित थापा दाजुले कुरा खोज्नुपर्ने हो नि त। यहाँको युवा जमात शिक्षित जमातलाई माया गर्छ, बेकारी समस्यालाई माया गर्छ भने त उसले बोल्नुपर्ने हो। तर डाबग्राममा पुऱ्याउँदाखेरि ऊ चुइँ चुप, चुप, फेरि अब छाप चुप छ दाजु। यस्तो प्रकारको लम्पसार बात जिटिए चलाउने नेता अनित दाजुलाई जनताले यसपालि चाहिँ पक्कै पनि जवाब दिएको हुनुपर्छ। हेर्नुहोस्, नत्र त पहाडबाट नि आउने समयमा, आउने दिनहरूमा हेर्नुहोस्, पहाडबाट नि गोर्खा चाहिँ एकदमै एकदमै यहाँबाट चाहिँ यिनीहरूको षड्यन्त्र छ, यहाँबाट हामीलाई खेद्छ, हामीलाई खेद्छ। डेमोग्राफी डल्लै चेन्ज भइसक्यो, हेर्नुहोस् त, डेमोग्राफी हेर्नुहोस् त। अब हामी त माइनोरिटीमा छौँ नि, अब पहाडमा त हामी माइनोरिटीमा आइपुग्यौँ त, अब छैन त अन्त। अब यसरी हातले गन्दाखेरि यी हातले पो गर्नु पर्ला जस्तो छ अब गोर्खालाई त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी अब माइनोरिटिजमा पुगिसक्यौँ। हाम्रो भूभाग, हाम्रो माटो, हाम्रो जमिन, हाम्रो पुर्खाको खुन पसिना रगतले सिचिएको बनाएको यो माटोदेखि चाहिँ अब हामी नै वञ्चित हुँदै जाँदैछौँ, हामी खेदिँदैछौँ। को बोलिदिने? डेमोग्राफी चेन्ज भइसकेको छ। हाम्रो नानीहरूले अलिकति पाउँदै गएको भर्ना पनि डाबग्राममा सार्यो। नर्सिङ ट्रेनिङ गर्नु पाउँथ्यो नानीहरूले पढेर, त्यो पनि अब मधेसबाट आउनु थाल्यो। अब हामी के गर्ने, कसो गर्ने? अनित दाजु बोल्ने होइन, यहाँको जिटिए सभा बोल्ने होइन। भनिहालेँ नि मैले, कुकुरले चितुवा देखाएको जस्तो बङ्गालको मुख्यमन्त्री बङ्गालको मिनिस्टरलाई देख्दा लालाक लुलुक हुन्छ भनेपछि पहाडले को माथि भरोसा गर्ने त? अब सोच्नुपर्ने कुरा छ, एकदमै सोच्नुपर्ने कुरा छ। विरोध गरेको होइन, सत्य भनेको। विरोध चाहिँ गरेको होइन दाजु। प्यानल डिस्कसन गर्नु भने हामी रेडी छौँ त, आउनुहोस् डिबेट गरौँ न। काम कति गर्नुभयो, के काम गर्नुभयो, च्यालेन्ज छ जिटिएमा बस्नेहरूलाई हामी च्यालेन्ज गर्छौँ। ओपन पब्लिकको अगाडि डिबेट गरौँ, हामी प्यानल डिस्कसन गरौँ, कसले कति काम गरेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सरले एउटा पत्राचार गर्नुभएको छ। हेर्नुहोस्, अजय एडवर्ड सरलाई मैले फुर्काएको छ होइन है, फुर्काएको होइन। अपोजिसनको लिडरलाई फुर्काएर के पनि पाउँदैनौँ। मेरो लिडर हो, तर म फुर्काउँदिनँ। अजय एडवर्ड्सको गल्ती छ भने गल्ती भन्छु, यो आज म मिडियाबाट भनेको तपाईँहरूलाई। उसले गल्ती गर्छ, भोलिको दिनमा गल्ती गर्छ भने मैले गल्ती भनेर यही मिडिया गल्ती देखाएको हुन्छु, मेरो वचन हो। यदि उसले गल्ती गरेको छ भने चाहिँ, बुझ्नुभयो, यो मेरो आज वचन हो, मिडियाको अन रेकर्ड राख्नुहोस्। उहाँले एउटा पत्राचार गर्नुभएको छ, यी पत्राचार राम्रोसँगले यी हेर्नुहोस् है, यी पत्राचार। अनि पत्राचार चाहिँ कहाँ गर्नुभएछ त भन्दाखेरि चाहिँ मेमो नम्बर 85 एयरपोर्ट सभासद दार्जिलिङ है, to Shri Bipin Kumar IAS, to Shri Bipin Kumar IAS, honourable chief chairman Airports Authority of India, Rajiv Gandhi Bhawan, block B होइन, Safdarjung airport area, New Delhi 1110003। Subject विषय, अब विषय हो नि त कुरा, विषय proposal for naming the proposed international airport of Bagdogra in honor of Shri Subhash Ghising. लेखिसक्नु भएको छ मन्त्रीलाई, केन्द्र मन्त्रीलाई पत्राचार बिचराले। तर उहाँले अहिलेसम्म यो पत्राचार सार्वजनिक गरेको थिएन नि, गरेको थियो भन्नुहोस् त, गरेको थिएन नि। उहाँले लेखिसक्नु भएको थियो। हेर्नुहोस् कति तारिक भन्नुहुन्छ भने 15 नोभेम्बर 2024 आजको दिनसम्म पत्राचार। जुन बागडोग्राको इन्टरनेसनल एयरपोर्ट छ होइन, जुन एयरपोर्टले धेरै बोर्डर, इन्टरनेसनल बोर्डरलाई ढाकेको छ, जुन एयरपोर्टले धेरै देशहरू पर्छ, त्यो त सबैलाई थाहा छ। अब त्यो एयरपोर्ट चाहिँ, त्यो एयरपोर्ट बागडोग्राको एयरपोर्टको नाम चाहिँ सुभाष घिसिङ, हाम्रो सुभाष घिसिङ, पहाडको एउटा सशक्त जङ्गी नेता, पहाडको एउटा बाघ, पहाडको निडर, पैसामा लम्पसार नपर्ने, जाति माटोलाई माया गर्ने, पहाडको निम्ति सधैँ सोच्ने नेता सुभाष घिसिङको नाममा चाहिँ अब बागडोग्राको एयरपोर्टको नाम चाहिँ सुभाष घिसिङ साहेबको नाममा राखिएको हुनुपर्छ भनेर पत्राचार गर्नुभयो। भिजन हेर्नुहोस् न, भिजन, सोच हेर्नुहोस् त। सकारात्मक नेताहरू जसले पहाड, यो जाति, यो माटो, यो गोर्खाको भूमिको निम्ति काम गरेको छ नि, उहाँहरूको सम्मान, उहाँहरूको अस्तित्व पहाडमा बाँच्नुपर्छ। उहाँहरूको इतिहास पहाडले पढ्नुपर्छ, युगौँ युगसम्म पनि उहाँहरूको इतिहास पहाडले पढ्नुपर्छ भन्ने सोच लिएर अजय एडवर्ड्स अगाडि निस्किएको छ। अनि एउटा कुरा स्पष्ट हेर्नुहोस् है, जहिले पनि हाम्रो अनित दाजुले मैले शान्ति फर्काएँ, मैले शान्ति फर्काएँ भन्छ है। आन्दोलनमा त हामी पनि बहुत घुमिएको हो, ठुलो ठुलो केसहरू पनि खायौँ, 45-50 वटा भन्दा ज्यादा केस खायौँ, यो सब सर्वविदित छ। जेल बस्यौँ होइन, घरबार छोड्नु पर्यो, के के भयो भयो अब। अनि उहाँले बारम्बार शान्ति फर्काए, शान्ति फर्काए भन्छ। अनि म प्रश्न गर्न चाहन्छु क्या अनित दाजुलाई, अनि उहाँको पार्टनर्स पनि थियो, नाम त नलिउँ, पार्टनर्स हो नि त अब यहाँ त दुईजना होइन। रगतको, शहीदको रगतलाई बेचेर मेरो कमानको एउटा कमाने मेरो एउटा दिदी, मेरो भाउजूको सिन्दुर पुछिदिएर होइन, एउटा नानी प्राइमेरी स्कुल जाँदै गरेको नानीलाई टुरा बनाएर तिमीले के शान्ति फर्कायौ ओ दाजु? तिमीले के शान्ति फर्कायौ? तिमीले जिटिएमा आएर एक वर्षमा हजारौँ हजार लाखौँ लाख भर्ती म रोजगार दिन्छु मेरो दार्जिलिङ पहाडवासी गोर्खेलाई भन्थ्यौ त, कतिजना रोजगार लगायो दाजु? इलिगल अपोइन्टमेन्ट बाहेक 900 भन्दा अधिक तिमीले, 900 भन्दा अधिक चोर दैलो बडा तिमीले अपोइन्टमेन्ट गरेको छौ। भान्जी, भाइ, भतिजा, ससुराको छोरा, कुनी के के होइन, आफन्त, पार्टी क्याटर, पार्टीको नेता, सबै सबै तिम्रो जो जो सम्पर्कमा छ सबैलाई हाल्यौ त। के शान्ति फर्कायो हो दाजु? तर त्यो कमानमा हिँड्ने आमा बाउको छोराछोरी छ नि दाजु, अझै पनि सिटी सेन्टरमा जाऊ, कसमसमा जाऊ, मुम्बईमा जाऊ, तिमीले भाँडा मोल्दै गरेको पाउँछौ एमए गर्ने हाम्रो भाइ बहिनीहरू चाहिँ। सिटी सेन्टरमा नि दाजु बिहान जाऊ कि 10 बजी 10:30 पोछा लाउँदै गरेको जान्छौ। के शान्ति फर्कायो हो दाजु तिमीले? मेरो आमा बाबुले वर्षौँदेखि वर्षौँदेखि गरेको काम नि कमानमा रात दिन बिच्ची जुगा जोत्ने साँप धोक्रे सबै सबैसँग लड्दै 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 यो चियाको बुट्टालाई स्याहारेर बस्यो दाजु। तर त्यति नाति 20% उहाँहरूको दसैँमा त्यो पनि बडा दिनमा दसैँ उहाँहरूले मान्छ, आफन्त आउँछ, छरछिमेकी आउँछ होइन, त्यो दसैँ टार्नको निम्ति बोनस माग्दा पनि तिमी चुप लागेर बस्यौ, एक शब्द निकालेनौ। के शान्ति फर्कायो हो दाजु तिमीले पहाडमा? टिस्टामा हेर त, लास बग्यो, घरबिन भयो, नानीहरू स्कुल जानु पाएन, अझै पनि घरहरू बनिएको छैन। के शान्ति फर्कायो हो दाजु तिमीले? बेरोजगारको अवस्था पहाडमा चरम सीमामा पुगिसक्यो। हेर के शान्ति फर्कायो तिमीले? तिमीले शान्ति फर्काए भन्ने तिम्रो यो झुटो बगमफुसे अफवाह, अफवाह भन्छु म त, अफवाह चाहिँ नफैलाऊ। अब पहाडको जनताले तिम्रो शान्ति देखेको छ भन्छ नि, तिम्रो नयाँ विचार नयाँ सोच, नयाँ सोच नयाँ विचार। तिम्रो नयाँ सोच नयाँ विचार चाहिँ एउटै कुरामा मात्रै हामीले प्रमाणित भएको छ।
एउटै कुरामा मात्रै तिम्रो नयाँ सोच नयाँ विचार प्रमाणित भएको छ। कन्ट्र्याक्टरहरू चाहिँ लाख लखापतिबाट अरबपति भएको छ। यही चाहिँ नयाँ सोच नयाँ विचार पहाडको जनताको अगाडि क्लियर भएको छ। अब मैले गलत भने गलत भन्नुहोस्, गलत भन्नुहोस् भने त लखपतिहरू कन्ट्र्याक्टरहरू चाहिँ अब अरबपति भएको छ, करोडपति भएको छ। परिवार भतिजा भाइ भतिजा आफ्नो छाका सन्तान क्याडर जम्मै स्कुलमा टिचर्स अपोइन्टमेन्ट गरेको छ इलिगल्ली। तर त्यो कमान बस्तीको नानीलाई दिन्छु भन्ने तिम्रोमा सोच थिएन, नयाँ सोच चाहिँ आएन रहेछ। त्यो बस्तीको ढेला फुटाउनेको छोरालाई म यो प्राइमेरी स्कुलमा टिचर्स हाल्छु भनेर तिम्रोमा नयाँ सोच आएन रहेछ। मेरो कमाने आमाको छातीबाट नि डढेको छातीबाट चुको पसिनाले पढाएको नानीलाई नि यो गभर्मेन्ट हाई स्कुलमा, यो गभर्मेन्ट कलेजमा बिए एमए गराएको नानीलाई म त्यसलाई हाई स्कुलको टिचर बनाउँछु भन्ने नयाँ सोच आएन रहेछ। बुझ्यौ? यो प्रकारको तिम्रो पहाडमा जुन प्रकारले तिमीले सत्ता चलाइरहेको छौ नि, अब पहाडको जनताले जवाब दिने बेला आएको छ। अब पहाडको जनताले चाहिँ जवाब दिने समय आएको छ। हेर्नुहोस्, यो नेता ठिक त्यो नेता ठिक हामी भन्दैनौँ, किनकि हरेक पहाडवासी चाहे कमान बस्ती होस्, आज ब्याकवर्ड ठाउँहरूमा पनि आज हाम्रो नानीहरू आमा बाउले नि खुन चुहाएर पसिना चुहाएर नि उहाँहरूलाई पढाएको छ। कति आमा बाउ मेरो गाउँमा कतिजनाले दार्जिलिङ नमरी दार्जिलिङ नदेखि मरेको छ हौ, मलाई दुःख लाग्छ क्या। दार्जिलिङ नदेखि, राम्रो दार्जिलिङ नदेखि मरेको छ। राम्रो रेस्टुरेन्टमा एउटा चिया र उहाँहरूले ब्रेकफास्ट बिहानको खाजाधरि खानु पाउँदैन। राम्रो रेस्टुरेन्ट दार्जिलिङमा आएर यस्तो अवस्था पो छ त हौ दाजु। तिमीले के शान्ति फर्कायो भन्छौ, के विकास गर्यो भन्छौ, तिम्रो विकास मोडल के हो? तिमी आफै भन्छौ अचम्मैको कुरा, मैले होमस्टे सुरु गरेको छु। तिमी जिटिएको चिफ भएर चाहिँ तिमीलाई होमस्टे बनाऊ भनेर चाहिँ राखेको हो। पहाडको जनताले बडो सोच्ने समय आएको छ, बडो सोच्ने समय आएको छ। यदि अब पनि तपाईँहरूले गल्ती गर्नुभयो भने अबको 10 वर्ष बादमा यो भूमिबाट हामी गोर्खा खेद्दैन रहेछौँ भने चाहिँ तपाईँले फेरि मलाई भन्नुहोस्, खेद्दैन रहेछौँ भने माइनोरिटी भएर हामीलाई यहाँ दासत्व, दास बनाएन भने, जस्तै जर्मनमा नि, जर्मनीमा नि जस्तै ज्युजहरूलाई गरेको थियो नि, ज्युजहरूलाई नाजिस र फासिस्टहरूले जसरी दास बनाएको थियो नि, त्यो चाहिँ हामीमा दोहोरिन्छ। त्यस्तै घटना चाहिँ अब गोर्खामा हुनु आँटेको छ।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752,